नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आजभन्दा 28 दिन अगाडि हामीले केराबारीका बाबुराम भट्टराईको लास जरा मुनि सरिएको अवस्थामा फेला परेको सार्वजनिक गरेका थियौँ। उक्त बाबुराम भट्टराईको हत्यारा कमल लिम्बूलाई पक्राउ गरिएको छ। कमल लिम्बू र बाबुराम भट्टराई सँगै खाने अनि बस्ने एउटै गाडीमा काम गर्ने गर्थे। यति बेला भने उक्त कमल लिम्बूले घटना घटेको 28-29 दिनमा प्रहरी प्रशासनमै 48 घण्टा पछि मात्रै हो मैले मारेको भनेर प्रहरी सामु आफूले कबुल गरेको छ र कहाँ मारे र कसरी मारे र कहाँबाट कसरी लग्यो भनेर प्रहरीलाई देखाउँदै देखाउँदै घटनास्थलसम्म पुर्याएको छ।
फ्याँकेको ठाउँमा हामी घाँस दाउरामा पुगेको छौँ अहिलेसम्म, कति घाँस दाउरा उहाँ त्यस्तो अनकन्तर ठाउँमा लगेर राख्न एकजना व्यक्तिले कसरी एकजना दुईजना जङ्गल जान डरले हामी
हामी पुगेको छैन त्यो ठाउँमा, अहिलेसम्म हामी गएको छैन, तर त्यस्तो ठाउँ छ अरे क्या। कसरी लगेर राख्नु?
जानुपर्छ नि हौ, अब के गर्नु, नपाली पनि हुँदैन, अब सबैको जागिरै मात्रै पनि हुँदैन, घाँस दाउरा कति ल्याउनु पर्छ।
झन् यो हत्या भइकन हामी एकजना दुईजना जङ्गल तल तल जानै सक्दैनौँ, हामी उतै उतै पस्छौँ, त्यही पनि डराउँदै
भोलि गएर आफ्नै छोराछोरी पनि भविष्य नै हुन्छ नि होइन। अब यस्तो भइरहेको छ छोरा, अनि मार्देला नि भन्ने,
अनि आफ्नै छोराछोरी पनि हुर्किरहने, अब भरे कहाँ लगेर अब यता पो जाउँ भन्लान्, साथीको बर्थडेमा जालान्, कहाँ जालान्, अब त्यस्तै हुन्छ,
काहीँ केही हाट बजार
काहीँ
यत्रो घटना
जान्छन्।
मार्देला नि कि
घटिरहेर
अब यो फटालाई चाहिँ केसम्म सजाय होस् भन्न चाहनुहुन्छ तपाईँ?
त्यसो त अब त्यसलाई चाहिँ मृत्युदण्ड नै होस् भरिसक्छ त।
हो
फाँसी नै
त्यसलाई नेपालमा कानुन पनि आओस् त्यो
त्यसरी नै बाख्रा घाँस काट्न पनि हातै लाग्दैन नि, जानै डर लाग्छ। बाख्रा खेल्न गए पनि जान सकिनौँ हामी।
लाग्दैन नि, त्यही भाइ देखिन्छ कि जस्तो लाग्छ, झझल्को नि
हो
त्यही त नि, बाख्रा यस्तो खाल्टामा अरू पनि मान्छे राखिदिरहेको छ मारेर भन्ने लाग्छ होइन।
आइरहेको छ, आँखामा घुमिरहेको छ। अब कहाँ
हामीलाई नि डर लाग्छ, अब त्यसै गरी मार्छ कि हामीलाई नि भोलि मार्छ त्यस्तो मान्छेले होइन।
हो हो
र त्यस्तो हत्याराको भेट
हो
अब के
आखिरी हत्यारा पत्ता लगाएको, त्यसको अनुहार हामीले देख्न पाऊँ र त्यसलाई पनि सजाय त्यसरी नै गर्न पाऊँ, मार्न त्यसरी।
हजुर
जस्तो अवस्थामा उसलाई भाइलाई त्यसरी मारेको छ, उसलाई पनि त्यसै गरी मार्नु परोस् होइन।
हजुर।
उसको चाहिँ हामीले अनुहार कसरी कसो कसो हत्यारा त्यसको अनुहार देख्न पाऊँ भनेर चाहिँ
सबै हत्यारा पत्ता लाग्यो।
होइन, अब अहिले यो अवस्थामा तपाईँहरू घाँस
हामीलाई थियो होइन, देख्न भेटियो।
भेट्न पाए त हामीले पनि अहिले नै भए पनि दुई
दाउरा गर्नलाई चाहिँ नाम्ले बोरी कन्टिया
घरमा आएर हाम्रो
चार झापड।
बोकेर
परिवारलाई मलाई पनि लगेर त्यहाँ लगेर निकै बेरसम्म लगेर भन्नुभएको थियो, तपाईँहरूको आँसु खेर जान दिन्न, अपराधी निकाल्छु म, ढुक्क हुनु ढुक्क हुनु होला भनेको बेलामा चाँडै नहोला, तर एक महिना नहोला, दुई महिना नहोला, जसरी नै यो अपराधी निकाल्छु भन्नुभएको थियो, उहाँले निकालेरै छोड्नुभयो। उहाँलाई यो अपराधी एउटा मात्र छैन होइन, अरू पनि निकाल्न उहाँले गर्नु नै हुन्छ होइन, अझै पनि गरिन्छ।
यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
अब तपाईँहरूको गाउँमा चाहिँ यत्रो ठुलो घटना घटेको थियो। हामी चाहिँ लगभग तपाईँको 30-35 दिनदेखि नै यो केसको लागि चाहिँ कुदिरहेका थियौँ। पुलिस प्रशासन, मिडियाकर्मी, सामाजिक अभियन्ताको चाहिँ एउटा सहकार्यमा हिँडिरहँदाखेरि चाहिँ यो मान्छे मतियारलाई चाहिँ हामीहरूले भेट्न सफल भयौँ। यो मान्छेलाई चाहिँ हामीहरूले पक्रेर एउटा हिजोको दिनमा उ गरिसकेको छ। अब फेरि अझै तपाईँको चाहिँ सार्वजनिक पनि गर्न बाँकी छ होइन। अझै यिनमा संलग्नता पक्कै त्यो एकजना मतियारले मात्रै चाहिँ त्यत्रो भाइको हत्या गरेर, त्यो भट्टराई भाइको हत्या गरेर चाहिँ त्यत्रो बिच जङ्गलमा एक घन्टाको बाटो पर लगेर पक्कै त्यसले फालेको छैन होइन। त्यो अरू पनि को छन्, अब लहरो तान्दा परो आउँछ भने जस्तो लहरोमा पक्रिसकेको छौँ, अब परो लडाउन हामीहरूले बाँकी छ होइन। त्यसले गर्दाखेरि यस्ता फटालाई चाहिँ के गर्नु पाए हुन्थ्यो, कतिसम्मको सजाय होस् या फाँसी होस्, के भन्न चाहनुहुन्छ आमा दिदी बहिनी भाउजू बुहारीहरूले?
अब हाम्रो भाइलाई त्यसरी मारेको छ, त्यसरी नै मार्न पाए हामीलाई नि तडपाई तडपाई मार्न पाए पनि हुन्थ्यो कि के भन्ने भए त अब निक्लिहाल्छ नि, दुई चार वर्षमा निक्लिहाल्छ, फाँसी नै हान्न पाए नि हुन्थ्यो नि।
त्यसरी मार जेलमा त के, जेलमा त 20 वर्ष राखे पनि निक्लेपछि उसले त गर्न सकिहाल्छ नि होइन। ऊ बाँचेकै हुन्छ, हाम्रो भाइ त अब ज्यानै गइसकेको छ। जस्तो
चाहिँ आफ्नै गाउँको 1-1.5 घन्टा माथि मात्र रहेछ होइन।
हजुर
हजुर
धेरै त्यो तपाईँहरूले पहिल्यैदेखि जङ्गल जङ्गल अनेक ठाउँमा खोज्नुभयो, हिँड्नुभयो,
कति खोज्यौँ नि यो जाँड जङ्गल सबै,
हजुर,
तर त्यो मान्छे चाहिँ मान्छे मारेर आराम साथ खुलेआम हिँडिरहेको रहेछ।
त्यही र त।
अन्त हिँडिरहेकै रहेछ नि।
हामी त
अब त कति
फेरि त्यो भाइलाई त खै देखेको पनि
100-150 जना भएर यति र त्यति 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 भएर त यो जङ्गल त हामीले अनगन्ती सबै छोरा मान्छे छोरी मान्छे भएर हामीले खोजेको, तर अब त्यो मारो कहाँ लग्यो कहाँ के गर्यो हामीलाई थाहा भएन होइन, पत्ता लगाउनु सकिएन, के गर्नु।
त्यो भाइ क्या गाउँको साथीहरू लिएर ओरेर पनि नहिँड्ने क्या हाम्रो यो
होइन, हामी त के चाहन्छौँ भने यस्ता ज्यानमारा, हत्या हिंसा गर्ने, बलात्कारी, चोर डकैतीहरूको चाहिँ नेपालमा 0% होस्, यस्ता चाहिँ मासिएर जाउन् भन्न चाहन्छु।
एकदमै फाँसी दिन नपाए त डरले फाँसीको सजाय चाहिँ हुनै पर्ने हो क्या,
र तपाईँहरू जस्तो भाउजू, आमा, बुहारी, बहिनीहरू, दिदीहरू चाहिँ जो जङ्गल घाँस दाउरा गर्नुहुन्छ उहाँहरूलाई पनि निर्धक्कसँगले घाँस दाउरा गर्न पाइयोस् जङ्गलमा भन्ने एउटा चाहनुहुन्छ होइन त?
पाइयोस्।
नेपालमा नयाँ मापदण्ड भनेको फाँसीको सजाय हुनैपर्छ होइन।
अगाडि देख्न पाए पनि हामी नै कुटेर मार्नु
यदि फाँसीको सजाय 1-1.5 वर्ष चाहिँ कन्टिन्यू दिने हो भनेदेखि पुरै यो जिरोमा निर्मल भएर आउँछ होइन।
एकदम कानुन आओस्, एकदम 10-8 जना
डराउँछ क्या यो।
हो
यस्तालाई चाहिँ दिने हो भने अलिक कन्ट्रोलमा भइजान्छ नि त।
अब 2-4 वर्ष सजाय उनीहरूलाई भोग्छन्, निक्लिहाल्छु भन्ने हुन्छ,
हो,
हुन्छ भने फाँसी नै दिनुपर्छ।
डरै हुँदैन क्या,
होइन, फाँसीकै ऊ ल्याउनै पर्छ।
होइन, पुलिसको
हामी सिङ्गो 3 करोड जनता उर्लेर
ल्याउनै पर्छ।
ल्याउनै पर्छ अन्त।
चाहिँ यो एउटा बसायौँ भनेदेखि राज्यलाई दबाब दिँदाखेरि यो सम्भव पनि छ। हजुर,
हो यो फाँसी
हजुर।
जसरी हाम्रो भाइलाई मारेछ त्यसलाई पनि त्यसरी नै हामीले मार्न पाऊँ।
त जसरी यसरी
आज भले हिजोको सही साहब हुनुहुन्थ्यो र यहाँहरूको सही साहब इन्चार्जमा नआउनुहुन्थ्यो भने यो केसै डिसमिस भएको पत्ता लाग्दैन थियो। हेर्नु,
निर्दोषी होइन, निर्दोषी चाहिँ नपरोस्
हामीले त्यसलाई पनि कुट्न पाउनु पर्यो,
हो हो
होइन, निर्दोष चाहिँ
हो अरे, हाम्रो बुढोले पनि भन्नुभयो।
हो हो, के भन्नुभयो श्रीमानले?
सजायमा नपरोस्, जुन गर्ने मान्छे
यस्तै कडा कडा आउनु सबै हत्याराको निर्मल गर्ने मान्छे हुनुहुन्छ होइन।
अरू पहिलेका भए भेटिने थिएन, यो आएर भेट्यो भन्नुभयो।
हजुर,
मान्छौँ ल
भेट्नु
हो हो, ठिक छ।
अब जङ्गल टाढा छ।
अहिले आउनुभएको सहीलाई चाहिँ हामी एकदमै राम्रो राम्रो धन्यवादै मान्छौँ।
तपाईँहरू अलिकति जङ्गल जाँदाखेरि पनि 8-10 जनाको टिमै जानु होला भन्न चाहन्छु। हजुर
अहिले आउनुभएको सहीलाई चाहिँ हामी एकदम धन्यवाद मान्छौँ उहाँलाई चाहिँ होइन, हामी उहाँलाई स्वागतै गर्छौँ।
हजुर हजुर,
तर उहाँले भेटिदिनु भयो, उहाँलाई राम्रो होस् होइन। तर अहिलेको हतियारलाई उहाँले भेटिदिनु भएकोमा
अरू पनि छन् भने पत्ता
उहाँ
पत्ता
लागुन् होइन।
जस्तो किरण मोक्तान सर जस्तो सहीको लागि चाहिँ मैले चाहिँ एउटा हाम्रो सामाजिक अभियन्ता एउटा व्यक्तिको नेतृत्व गर्दै उहाँ जस्तो व्यक्तिको लागि चाहिँ एउटा चाहिँ अझै पनि अरू कोही रहेका बाँकी छन् भने अरू 10-15 दिन हेरेर चाहिँ उहाँ जस्तो मान्छेलाई चाहिँ एउटा जिल्लाबाट एसपी डिएसपी सहितको टोली बोलाएर चाहिँ उहाँ जस्तो एउटा निडर व्यक्तिलाई चाहिँ हामीहरूले चाहिँ एउटा फुलमाला खदा लाएर चाहिँ सम्मान गर्ने एउटा कार्यक्रम पनि राख्दैछौँ।
लागुन् फेरि फेरि। हजुर हजुर
त्यो कार्यक्रममा चाहिँ तपाईँहरूलाई आएर चाहिँ यहीँ गाउँमा चाहिँ बोलाउँछौँ र यहाँबाट 10 मिनट लाग्छ त्यहाँ इलाका चौकी जानलाई होइन।
हजुर हजुर,
उहाँलाई चाहिँ एउटा सम्मान पनि गर्नुपर्छ।
गर्नुपर्छ, किनभने
हजुर, गर्नुपर्छ।
हो
थाहा हुनु पर्यो हामीलाई पनि होइन।
हजुर
अरू
हामीलाई पनि थाहा हुनु पर्यो होइन।
हजुर, हो, होइन त्यहाँ केही व्यक्ति छन्, अरू मतियार पनि छन्, तर अब तँ परिगोस्, तँलाई केही तेरो घर परिवारलाई पैसाको सहयोग गर्छु, तँलाई भेट्न आउँदा केही पैसा दिउँला होइन, लत्ता
हामी थाहा पाएनौँ भने त्यहाँ कतिखेर हुन्छ भने हामीलाई थाहा हुँदैन। थाहा हुनु
हरेक हुन्छ नि त।
कपडा तेरो नानीहरू पढाउला भनेर केही आश्वासन दिएको छ र त्यसले मुख खोलेको छैन।
हजुर,
तर खबरदार, त्यसले मुख पनि खोल्नुपर्छ र त्यसका त्यो अरू को को मतियारहरू ती पनि निक्लिनुपर्छ।
खोल्नुपर्छ, ती पनि पत्ता लाग्नु
निक्लिनु पर्छ हो।
होइन भने यो मात्रै एउटा फटा होइन, यो मात्रै चाहिँ एउटा ज्यानमारा होइन, ज्यानमारा यहाँ अरू पनि छन्।
यो हामी त्यो ठाउँमा हामी
हो
अनि एक्लै राति 10 बजे राति एक्लै बोकेर
घाँस दाउरा पुगेका छौँ
होइन,
लानु सक्छ
अहिलेसम्म।
एक्लैले काँधमा बोकेर मारिसकेको लास कति भारी हुन्छ भन्ने कुरो तपाईँ हामीलाई नजिकबाट थाहा छ होइन।
त्यस ठाउँमा भन न, कहाँ सकिन्छ? हजुर हजुर, थाहा छ नि त। अनि
हामीहरूले कोही मान्छे मर्दा मलामी जाँदाखेरि बाँसमा चाहिँ त्यो चितामा बोकेर
हो, त्यही हो।
जाँदा कति गाह्रो हुन्छ,
बाँसमा बोकेर लाँदै गरेको लास चाहिँ कहाँ 2 जना 4 जना हुन्छ नि, अगाडि 2 पछाडि 2 हुन्छ, त्यति भारी
दुईजनाले बोक्दा कस्तो हुन्छ भने एकजनाले बोकेर
चारजना हो कति गाह्रो।
लास हुन्छ भने यतिको ज्याङ्गो मान्छे एउटा चाहिँ युवा भाइलाई चाहिँ त्यसले एक्लै लगेकै छैन, त्यत्रो 1 घन्टाभित्रसम्म बोकेर लानु भनेको चाहिँ कम्तीमा पनि 4, 5, 6 जनाको चाहिँ टिम छ नि यहाँ।
टिम छन्, तिन चारजना चाहिँ होला नि पक्कै होइन।
हो हो
एकजना त लान
एकदमै
हो,
सकेन नि पनि होइन, तर कति बिचरालाई कति भोक लागेको होला, कति लागेको होला होइन।
एकदमै, किनभने यो
सक्छु म जसरी भए पनि निकाल्छु भन्नुभएको थियो अरे, निकाल्नु भयो नि त। अब त्यसले बको त्यसलाई कुट्नु भएको छैन होला, कुट्नु भएको थियो भने त्यसले अब बोकिसक्थ्यो होला यतिखेर। र भए पनि कुर्ता पनि भएन भने त्यो हुन्छ अरे नि एउटा के मिसिन, त्यसलाई मिसिनमा हालेर भए पनि यसो यसो गरी यो थियौँ भनेर बकाउनु पर्यो हाम्रा लागि, त्यति हो। कसरी लगिस् त यत्रो मरेको मान्छे तैँले एक्लै भन्दाखेरि त पुलिसलाई एक घन्टा बोकेर उहीँ पुर्यायो अरे त्यसले।
एक घन्टा पुलिसले जङ्गलको बाटो हिँडाउँदै हिँडाउँदै त्यो ठाउँमा पुऱ्यायो।
अँ पुलिसलाई बोको, अँ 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 बोकेर पुर्यायो अरे।
बोकेर पुरा गरेँ।
अँ बिसाउँदै एक ठाउँ दुई ठाउँ बिसाएर त्यहाँ पुर्यायो अरे। अनि सुत त त्यहाँ भनेर भने अरे पुलिसहरूले। अनि पुलिसहरूले सुत भन्दाखेरि सुताइ चाहिँ मिलेको छैन भन्दै नि त हाम्रा बुवा त्यहाँ फेसबुकमा हालेको छ अरे नि त।
ए सुन्नु न, अनि आमा, जस्तै अब अहिले तपाईँको नाति हो, छोरो, तपाईँको भतिजो जुन बाबुराम भट्टराई होइन को घटना भएको 28-29 दिनमा प्रहरीले लिम्बू हुनुहुन्छ एकजना होइन हत्यारा, उहाँलाई सार्वजनिक गर्यो।
मेरो छोरो भतिजो, अँ अँ भतिजो, अँ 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 चित्त बुझेको छैन बाबु हामीलाई।
तपाईँहरूलाई चित्त बुझेको छैन भनेपछि के कुरामा चित्त बुझेन आमा?
हामीलाई एक्लै लगेन, सबैलाई पक्रिनुपर्छ भन्ने त्यति नै हो। हाम्रो छोरो अब त आउँदैन आउन त, तर हामीलाई यी सबैलाई त्यसले सबैलाई पोलेर सबैलाई पक्रिनुपर्छ, त्यति हो।
भनेपछि यो घटनामा एक्लै संलग्न छैन, अरू पनि छन्।
अँ अँ छैन, अँ छैन। यो गाउँको मान्छे, यो माथि रामपुरको कहाँको मान्छे हो यो। यो मान्छेले त्यहाँ राख्न पुर्याएन नानी, पुर्याएन। यसले त्यहाँ पुर्याएन त्यहाँ राख्न। यसो भन्छ अरे, ल्याएर यहाँ घर अगाडि त्यहाँ यहाँ कहाँ राखो अरे हाम्रो छोरालाई। अनि हाम्रो छोरालाई त्यहाँ राखेर फेरि कहाँ राखौँ त भनेर राख्ने ठाउँ खोज्यो अरे।
हजुर।
अनि काहीँ नपाएर अनि फेरि लगो अरे उँधो भन्दै भनेका अरे।
अनि जुन अहिले यो हत्यारा छ नि, प्रहरीले सार्वजनिक गर्यो, ऊ र हजुरको जुन मृतक छोरा छ होइन, उहाँ त सँगै एकदमै नजिकको साथी हो भन्ने कुरा छ नि, गाडीमा सँगै हिँड्थ्यो।
अँ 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 होइन नानी, त्यो यसो अरे एउटा गाडीमा भाइका गाडीमा हाम्रो छोरो हिँड्ने अरे, दाइका गाडीमा ऊ हिँड्ने अरे।
अनि आमा तपाईँहरूले सोध्नु भएन प्रहरीलाई के चाहिँ रेसिपी थिएछ र त्यसरी मारेछ भनेर?
त्यही भएर सोध्न जानुभएको नानी। अँ त्यही भएर सोध्न जानुभएको।
आज सोध्नु
अँ के थियो, कसो थियो, कुन रेसिपी रहेछ, कसरी मारेको रहेछ। एउटा मात्रैले त मरिगयो सकेन त्यहाँ त्यसले मार्न, अथवा मारेछ रडले हानेछ, एकै बाजी भक्कै परेछ, अनि मरेन मरो होला भनेर जाँदा मरेको रोइन्छ भनेर यता नर्सरीभित्र हालो अरे,
म उयो म्याद दिनु नि। हजुर
नर्सरीभित्र हालो अरे। नर्सरीभित्र जाँदाखेरि भटक भटक भइरहेको रहेछ अरे। भोलिपल्ट मारो कि त्यही दिन कतिखेर गएर मारो होइन त्यसले। अनि त्यसरी मैले मारेँ।
एक बाजी हान्दाखेरि मरो होला भनेर फ्याँकिदिएको, तर मार्ने गरी हानेको त होइन, मरो रटले अरे।
ए केले हानेछ अरे आमा? रडले टाउकोमा?
अँ अँ कहाँ हानु उहीँ लगेको छ अरे रट।
रड पनि लगेको रहेछ।
अँ अँ लगेको छ अरे। हिजो अस्तिको दिन आएर लुगा झिकेर लगो अरे।
हजुर, जुन तपाईँको मृतक छोरा छ बाबुराम होइन, उहाँ चाहिँ मेलाबाट हराएको भन्थ्यो आमा, मेलामै मारेछ कुटेर?
बाबुराम। अँ मेलामा रहेछ नानी।
अनि मेलामा त त्यत्रो मान्छे कसै न कसैले त देख्नुपर्ने नि।
त्यो हेर्दाखेरि थाहा हुन्छ नानी, त्यो प्लास्टिकले बेरेर टोइलेट बनाएको छ अरे, हो त्यतैतिर लगेर मारो अरे।
ओहो, भनेपछि त्यो मेला घटनास्थलमा अहिले हामी पनि जान्छौँ है आमा, त्यहाँनिर चाहिँ प्लास्टिकले बेरेको टोइलेट छ, त्यतै मारेछ।
अँ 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 टोइलेट छ। अँ त्यतै मारेछ।
त्यहाँ मारेर तार कटायो अरे उतापट्टि।
अँ उतापट्टि।
मेलादेखि अलिक पर,
अँ अलिक परतिर अलिक तलतिर
त्यहाँदेखि तार कटाएर लग्यो।
त। अनि मरो भनेर तार कटाएर फ्याँको अरे। अनि भरे फेरि हेर्न जाँदाखेरि मरेकै रहेछ अरे, बराक बराक रहेछ, अनि मारो अरे।
फेरि भनेपछि दुईपल्ट हिर्काएर माऱ्यो है आमा, पहिलोचोटि भट्याक भट्याक गरिरहेको थियो
अँ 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 बट्याक बट्याक गरिराखेको रहेछ अरे। अनि मरो होला भनेर उसले फ्याँको, अनि फेरि हेर्न जाँदाखेरि बट्याक बट्याक गरिराखेको रहेछ अरे।
अनि फेरि कुटेर माऱ्यो।
अँ अँ फेरि मारो अरे।
राम राम।
हाम्रो बुवालाई पनि त्यसरी कति दिनमा सपना देख्नुभयो अरे, मलाई कति घन्टामा अरे, 48 घन्टामा कतिमा मारे काका मलाई, 48 घन्टा मारे मलाई, यसरी मारे मलाई, थिचेर मारे, घाँटी न्याकेर मारे भनेर भन्नु अरे सपनामा क्या।
ए
अँ सपना मलाई यसरी मारे काका, मलाई 48 घन्टा मारिसके मलाई भन्दै भन्नु अरे।
भनेपछि एकपल्टमा मरेन छ, तडपाई तडपाई मारेछ, पटक पटक।
अँ तडपाई तडपाई मारो। जे नानी त्यसकी स्वास्नी नै मेरो छोराले हाम्रो छोराले लगेको थियो भने पनि त्यसले अर्किन त पाउँथ्यो नि, पाउँथ्यो नि।
पाउँथ्यो नि के,
त्यसलाई मार्नु भन्ने थिएन, अब हात खुट्टो भाँचिदिएर खुट्टो भाँचिदिएर अथवा हान्दा हान्दा गरेर नमारी छोडिदिएको भए नि हामी दबाई मुलो गर्थ्यौँ नि त। ढोका लाग्यो नि त नानी हाम्रो घरमा त, ढोका लाग्यो।
त्यही त बुढेसकालको सहारा छिनियो।
अँ अँ ढोका लाग्यो, मान्छे छैन। अब आमा उहाँ हुनुहुन्थ्यो, उही बुहारी यही थिए घरमा। अनि यसले फोन गरो अरे, स्विच अफ, फोन गरिसकेर स्विच अफ भयो, त्यहाँदेखि फोनै लागेन, यसले पनि कुरा गरिन। अनि हामी त कहाँ गएको नि, अब गाडीमा हिँड्ने मान्छे हो। अँ।
नयाँ शैलीले भन्नुभएको थियो, यो केराबारीको नयाँ शैलीले भन्नुभएको थियो, तपाईँहरूलाई जसरी तपाईँहरूको आँखाको आँसु बगेको छ त्यो मैले देखेको छु होइन, कतिको विश्वास गर्नुहुन्छ, किनभने उहाँले किन विश्वास गर्नुहुन्छ कि हुन्न भनेर सोध्नको लागि त शैली हामीलाई पुरानो शैलीले त हामीलाई धेरै ठक्कर दिएको थियो नि त। त्यो भएकोले गर्दा उहाँ पनि लगत्तै नयाँ हुनुभएको थियो होइन, त्यही भएर नयाँ सरुवा भएर आउनु भएको थियो।
नयाँ सरुवा भएर आउनुभयो,
उहाँले भन्नुभएको थियो घरमा आएर हाम्रो परिवारलाई मलाई पनि लगेर त्यहाँ लगेर निकै बेरसम्म लगेर भन्नुभएको थियो, तपाईँहरूको आँसु खेर जान दिन्न, अपराधी निकाल्छु म, ढुक्क ढुक्क हुनु होला भनेको बेलामा चाँडै नहोला, तर एक महिना नहोला, दुई महिना नहोला, जसरी यो अपराधी निकाल्छु भन्नुभएको थियो, उहाँले निकालेरै छोड्नुभयो। उहाँलाई यो अपराधी एउटा मात्र छैन होइन, अरू पनि निकाल्न उहाँले गर्नु नै हुन्छ होइन, अझै पनि गरिन्छ होइन। र यो सबै साम्य भइसकेपछि अपराधी यतिजना रहेछन्, यो भइसकेपछि सार्वजनिक हाम्रा मुखबाट गरिसकेपछि सरलाई ल्याउँछौँ र सबै तपाईँहरू बोलाएर स्वागत गर्छौँ।
भव्यताको साथमा स्वागत गर्नुहुन्छ फुलमालाले।
हामी एकदम जस्तो सक्छौँ त्यस्तो फुलमालाले स्वागत गर्न चाहन्छौँ। पहिलो नम्बरमा यो केराबारीमा नयाँ आउने सरलाई राम्रो काम गर्नुभयो, एकदम राम्रो काम गर्नुभयो।
राम्रो काम गर्नुभयो।
उहाँले पहिले उहाँको नाम सुन्दाखेरि पहिलेदेखि नै राम्रो काम गर्दै आउनुभएको अरे धेरैजनाले भन्नुभएको छ होइन, र अहिले पनि गरेरै देखाउनु भयो। उहाँलाई भनेको नि त हामीले जस्तो सक्छौँ त्यस्तै फुलमालाले स्वागत गरेर उहाँलाई हाम्रो केसको उयो भइसकेपछि उहाँलाई बोलाएर त्यति काम गर्न पाऊँ।